यशैयाको पुस्तक अध्याय 41। हे टापु हो, मेरा सामुने चुपचाप बस। जाति जातिले नयाँ बल प्राप्त गरून्, तिनीहरू नजिक आउन् र बोलुन्। हामी एकसाथ न्यायालयमा जम्मा हौँ। उहाँको सेवा गर्न धार्मिकतामा बोलाउँदै कसले पूर्व दिशाबाट एकजनालाई उत्तेजित गरेको छ? उहाँले जाति जातिहरूलाई तिनको अधीनमा पारिदिनुहुन्छ र राजाहरूलाई तिनको सामुने आफ्नो अधिकारमा ल्याउनुहुन्छ। तिनले उनीहरूलाई आफ्नो तरवारले धुलो जस्तै र आफ्नो धनुले उडाएको भुस जस्तै पारिदिन्छन्। तिनले उनीहरूलाई खेद्छन् अनि कहिले यात्रा नगरेका बाटाहरू भएर तिनीहरू बिना क्षति बढ्दै जान्छन्। प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। टापुहरूले यो देखे र डराए। पृथ्वीका पल्लो छेउसम्मका देशहरू कामे। तिनीहरू नजिक गई अगाडि आउँछन्। एउटाले अर्कालाई सहायता गर्छ र आफ्नो भाइलाई भन्छ, ढाडस गर। निपुण कारिगरले सुनारलाई साहस दिन्छ र लिहीमाथि चुट्नेलाई घनले सम्याउनेले प्रोत्साहन दिन्छ। त्यसले रसायनको विषयमा भन्छ, यो असलै छ र त्यो नहल्लियोस् भनेर मूर्तिलाई किला ठोकेर बलियो बनाउँछ। तर त ए इजरायल, मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निराशित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरा दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकुब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। गरिब र दरिद्रहरूले पानी खोज्छन् तर केही पनि हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ। तर म परमप्रभुले तिनीहरूलाई जवाब दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बबुल, असारे फूल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परमेश्वरका हातको काम हो, अर्थात् इजरायलका परम पवित्रले गर्नुभएको हो। आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ। आफ्नो तर्क ल्याऊ, याकुबका महाराज धीराज भन्नुहुन्छ। जे हुन आउनेछ सो बताइदिन तिमीहरूका मूर्तिहरूलाई ल्याऊ। यसरी भइसकेका कुरा हामीलाई बताइदेऊ र हामी तिनको विचार गरौँ र तिनको आखिरी नतिजा के हुन्छ भनी हामी जान्न सकौँ। अथवा हुन आउने कुरा हामीलाई बताइदेऊ, अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भनी हामी जान्न सकौँला। असल वा खराब केही गर, कि हामी हरेस खाउँ अनि डरमा परौँ। तर तिमीहरू त कामै नलाग्ने हौ र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्। जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ। मैले कसैलाई उत्तर दिशादेखि उक्साएको छु र तिनी आउँछन्। सूर्य उदय हुने दिशाबाट आएर तिनले मेरो नाउँ लिन्छन्। तिनले हिलोलाई कुल्चे झैँ शासकहरूलाई कुल्चनेछन्, कुमालीको माटो कुल्चे झैँ। सुरुदेखि कसले यो प्रकट गरेको छ र हामीले जान्न सक्थ्यौँ? अथवा अघिदेखि कसले यो प्रकट गर्यो र उहाँ ठिकै हुनुहुन्थ्यो भनी हामी भन्न सक्थ्यौँ? यो कुरा कसैले हामीलाई बताएन। पहिले कसैले एक वचन पनि भनेन। तिमीहरूका वचन सुन्ने कोही थिएन। सियोनलाई हेर, तिनीहरू त यहाँ छन् भन्ने सबैभन्दा पहिले म नै थिएँ। यरूशलेमलाई शुभ समाचार दिन एकजना समाचार वाहक पठाउने म नै थिएँ। म खोज्छु तर त्यहाँ कोही पनि छैन। सल्लाह दिनका निम्ति तिनीहरूका बीचमा कोही पनि छैन। तिनीहरूलाई सोद्धा कसैले जवाब दिँदैन। हेर, ती सबै झुटा हुन्। तिनीहरूका काम केही मोलका छैनन्। तिनीहरूका मूर्तिहरू हावा र अलमल मात्र हुन्।